बेलबारी नगर निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनले शिक्षा विधेयक 2080मा समावेश गरिएका केही प्रावधान सच्याउन माग गर्दै नगर प्रमुख दिलप्रसाद राईलाई संयुक्त ज्ञापन पत्र बुझाएको छ। साउन 29 गते बुझाइएको उक्त ज्ञापनमा उपप्रमुख, शिक्षा प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिलाई प्रतिलिपि दिएको छ। ज्ञापनमा निजी विद्यालयलाई क्रमशः गैरनाफामूलक बनाउने, पूर्ण छात्रवृत्ति अनिवार्य गर्ने तथा शिक्षण परीक्षा शुल्क, पाठ्यपुस्तक, पोसाक, यातायात लगायत सबै सेवा शुल्क उपलब्ध गराउने प्रावधानलाई अव्यवहारिक, लगानी प्रतिकूल र पूर्वग्राही भएको भन्दै हटाउन माग गरिएको छ। नगर प्याप्सनका अध्यक्ष भगवती प्रसाद घिमिरेले ज्ञापन पत्र वाचन गर्दै निजी विद्यालयहरूले 2058 सालमा कम्पनी ऐन अन्तर्गत रूपान्तरण भएपछिका 3 दशकमा करिब 6 अर्ब रुपैयाँ लगानी, 4 लाख रोजगारी सिर्जना, 34% विद्यार्थीलाई गुणस्तरीय शिक्षा र देशको जीडीपीमा 7.2% योगदान गरेका छन्। राज्यको कुनै आर्थिक सहयोग नभएको र अभिभावक शुल्कबाट मात्र सञ्चालन भइरहेको अवस्थामा पूर्ण निशुल्क सेवा दिन असम्भव रहेको प्याप्सनको तर्क छ।
कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं वैयक्तिक प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खरब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल गार्हस्थ उत्पादन जीडीपीमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ। वार्षिक 2 खरबभन्दा बढी आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता र रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशिने विद्यार्थीहरूको कहालीलाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुन, झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलका कारणले स्वदेशमा उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरावस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्ने कानुन, विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएका विचारले हामीलाई अत्यन्त दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुन व्यवस्था विपरीत हुनुका साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेष राज्यले गर्न नसकेको काम गराउनुलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्यतर्फबाट भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो।
मोरङ प्याप्सन अध्यक्ष जगत बस्नेतले प्याप्सन केन्द्रीय कार्य समितिले प्रस्तावित शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै 2082 साल साउन 28 गतेदेखि सुरु हुने गरी देशव्यापी आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। त्यसअनुसार आज देशभरका नगर तथा गाउँपालिकामा एकैसाथ ज्ञापन पत्र बुझाउने निर्णय अनुसार नगरपालिका कार्यालयमा औपचारिक रूपमा विज्ञप्ति हस्तान्तरण गरेको बताए। राज्यले आफ्नो दायित्व पूरा गर्न नसकिरहेको अवस्थामा निजी क्षेत्रले सेवा प्रदान गरिरहँदा विभिन्न नाममा निजी शैक्षिक संस्थालाई मारमा पार्ने काम सरकारले गर्न लागेको अध्यक्ष बस्नेतले बताए। अध्यक्ष बस्नेतले शिक्षाको दायित्व राज्यले लिनुपर्ने हो, तर आफैले गर्न नसकेको कुरा निजी विद्यालयले करोडौं रुपैयाँ खर्च गरेर गर्दा पनि अहिले पूर्ण छात्रवृत्तिको नाममा कानुन परिमार्जन गरेर कपडा, आवास, खाना सबै कुरा 15% छात्रवृत्तिको आधारमा गर्नुपर्छ भनेर हामीलाई विभेद गरिएको छ। अन्यायपूर्ण कानुन बनाउने काम गरिँदैछ। त्यसको विरुद्धमा 7 गतेसम्म हाम्रो आन्दोलनको चरणबद्ध कार्यक्रम रहेको जानकारी गराए।
शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न बनेको यो विधेयक जो शिक्षा उपसमिति समिति हुँदै प्रतिनिधि सभामा गइरहेको छ, त्यसमा हाम्रा चाहिँ केही असहमतिका बुँदाहरू, निजी विद्यालय मैत्री ऐन नियम जो नआएको सन्दर्भमा चाहिँ आन्दोलनको जो कार्यक्रमहरू घोषणा भएको छ, जस अन्तर्गत आजको पहिलो दिन आजको कार्यक्रम भने विशेष गरी हामीले 7 गतेसम्म विभिन्न चरणका सचेतनामूलक ज्ञापन पत्र बुझाउने, अन्तर्क्रिया र चाहिँ विभिन्न समीक्षात्मक कार्यक्रमहरूसहित यसलाई अगाडि बढाउने सन्दर्भमा आज मिति 2082 हाम्रो चाहिँ यो श्रावण 29 गते प्रत्येक पालिकामा शिक्षा प्रमुख, उपप्रमुख सहितलाई, शिक्षा प्रमुख सहितलाई चाहिँ पत्रकारहरूको उपस्थितिमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको थियो। जस अन्तर्गत आज हामीले करिब 80 जना को सङ्ख्यामा निजी विद्यालय सञ्चालक, प्रिन्सिपल, व्यवस्थापन समितिका अध्यक्ष सहितको उपस्थितिमा बेलबारी नगरपालिकाका शिक्षा शाखा प्रमुख, त्यसै गरी मेयर साहब लगायतलाई चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र विशेष हामीले निजी विद्यालयहरूको खरबौँ लगानीबाट देशको शिक्षाको जुन दायित्व चाहिँ राज्यले लिनुपर्ने सन्दर्भमा पनि निजी क्षेत्रले उठाइरहेको सन्दर्भमा निजी विद्यालयलाई जबरजस्त संविधान कार्यान्वयन गर्ने, निःशुल्क र अनिवार्य शिक्षाको कार्यान्वयन गर्ने माध्यमको रूपमा चाहिँ राज्यलाई नसक्ने कुरा निजी विद्यालयहरूलाई चाहिँ पूर्ण छात्रवृत्तिको नाममा लुगा, कपडा, आवास, खाना यी सबै कुरा निजी विद्यालयले चाहिँ 15% छात्रवृत्तिको आधारमा गर्नुपर्छ भन्ने चाहिँ यो अन्यायपूर्ण कानुन, विभेदपूर्ण कानुनको विरुद्धमा यो हाम्रो आन्दोलन रहेको छ।
बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले केन्द्र सरकारले ठूलो निजी विद्यालयलाई हेरेर कानुन बनाउँदा स्थानीय स्तरका शैक्षिक संस्थालाई असर पर्ने गरेको बताए। नगर प्रमुख राईले शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले पनि नाफा मात्रै हेर्न नहुने र सर्वसाधारणलाई सुलभ रूपमा शिक्षा उपलब्ध गराए राष्ट्र निर्माणमा लाग्नुपर्ने बताए। निजी विद्यालय सम्बन्धी ऐन संशोधनमा जे विषय यहाँहरूले उठाउनु भएको छ त्यो ठूलो विषय होइन, त्यसको समाधान पक्कै हुन्छ। नगर प्रमुख राईले भने जनताका छोराछोरीलाई उचित शिक्षा, गुणस्तरीय शिक्षा दिने हो। शिक्षण पेसा भनेको राष्ट्र निर्माणको पेसा हो। शिक्षा क्षेत्रमा नाफा मात्र हेर्नु हुँदैन, सेवामूलक बन्नुपर्छ। राज्यले दिन नसकेको सुविधा सर्वसुलभ रूपमा आम जनताको छोराछोरीलाई दिएर त्यहाँबाट आफूले आर्जन गरेर परिवार पाल्ने हो।
मलाई त लाग्छ कि तपाईँहरूको तीनवटा विषय केही पनि होइन। हामीले विद्यालय सञ्चालन गर्दा त निजी विद्यालय सम्बन्धी कुनै कानुनै थिएन देशमा, एउटा दफा पनि थिएन, एउटा अक्षर पनि थिएन। पहिला निजी विद्यालयहरू जन्मे 35-36 साल पछाडि, त्यस पछाडि ऐन धेरै पछाडि बन्यो। त्यो ऐन बनाउनका निम्ति पनि त्यस बेलादेखि प्याप्सन 2048 सालदेखि सुरु भएर हामी आफै धेरै लाग्यौँ र अहिलेसम्मको ऐन बन्या हो। र यो अहिलेको संशोधनमा यी विषयहरू, जे विषयहरू उठेका छन् ती ऐन कानुनमा आफ्नो कुराहरू हुन्छ। अब यहाँहरूले एकताबद्ध ढङ्गले जुन ढङ्गले माथि पहल गर्नुहुन्छ, मलाई लाग्छ सुध्रिन्छ, सुधारिन सक्छ। किनभने ठुलो कुरा छैन, त्यो 10% र 15%को कुरा पनि ठुलो कुरा होइन। तर हामी 10%मा कति इमान्दार हुन्छौँ त्यो चाहिँ यहाँ सञ्चालक सरहरूले आफूलाई पनि मगन गर्नुपर्छ। मैले प्याप्सनका साथीहरूलाई यहाँ राखेर पनि कुरा गरेको छु। त्यो 10% मैले विद्यालय सञ्चालन गर्दाखेरि 2050 सालदेखि जतिखेर मैले आफूले सञ्चालन गरेँ त्यतिखेरदेखि त्यो लागू गरेँ। त्यसमा पहिलो विद्यार्थीलाई पूर्ण रूपले चाहिँ जेहेन्दार छात्रवृत्ति जुन मासिक शुल्क निःशुल्क गरेँ, दोस्रोलाई 50% गरेँ। कानुनमा पछि त्यही कुरा आयो अनि 10% विद्यार्थीहरूलाई पनि निःशुल्क र अर्ध निःशुल्क, अर्ध निःशुल्क दुईजना बराबर एक गनिसकेपछि त्यसको आधार हो। यो शिक्षा भन्ने कुरा चाहिँ हामीले यो कमोडिटी उत्पादन गरे जस्तो होइन। मेरो बुझाइमा सुरुदेखिको त्यो प्याप्सनमा म केन्द्रीय कमिटीको सदस्य हुँदासम्म पनि मेरो साथीहरूसँग मेरो लबिङ त्यही रहन्छ, हामीले जनताको छोराछोरीलाई उचित शिक्षा दिने हो, गुणस्तरयुक्त शिक्षा दिने हो। यो चाहिँ राष्ट्र निर्माणको पेसा हो। हेर्नुहोस्, किनभने हामीले तयार गरेको जनशक्तिले नै भोलिको राष्ट्र बनाउँछ। यो राष्ट्र निर्माण भनेको निर्माणकर्ता भनेको शिक्षक साथीहरू हुनुहुन्छ। त्यसैले यो पेसामा लागिसकेपछि नाफा एउटा कुरा हो, हैन? त्यसमा पनि हामीले त्यस बेलादेखि भनेका थियौँ यो सेवामूलक व्यवसाय हो। मूल रूपमा आम जनताको छोराछोरीलाई राज्यले दिन नसकेको गुणस्तरयुक्त शिक्षा दिने वातावरण सिर्जना गरेर अनि नागरिकले एफोर्ड गर्न सक्ने शुल्क लिएर त्यसबाट हामीले पनि हाम्रो परिवार पाल्नेसम्म कुरा हो। त्यसैले यो शिक्षामा यो धारणाका साथ लाग्नुपर्छ भन्ने मेरा साथीहरूलाई अथवा सम्पूर्ण फाउन्डर प्रिन्सिपलज्यूहरूलाई चाहिँ मेरो अनुरोध पनि हो। तर देशमा तपाईँहरूलाई हेरेर बनेको कानुन होइन क्या यो ल्याएको, यो चाहिँ माथिको बिग स्कुलहरूलाई चाहिँ हेरेर कानुन बनाइदिन्छ अनि त्यसको असर चाहिँ हामीलाई पर्छ। तलको ग्रामीण क्षेत्र र अथवा भ्याल्लीभन्दा बाहिर त्यस्तो पोखरामा एक दुईवटा होला, भैरवको बुटवलमा एक दुईवटा होला, अन्त एक दुईवटा होला। बिग स्कुलहरूले लिएको शुल्क, बिग स्कुलहरूले कमाएको कुरा, त्यसको आधारमा चाहिँ कानुन बनाइदिन खोज्छ हाम्रो माथि हैन विधायकज्यूहरूले। समस्या त्यहाँ मात्रै हो। त्यसैले यहाँहरूले सबै तलको गाउँ गाउँको स्कुललाई हेरेर कानुन बनाउनुहोस् भनेर तपाईँहरूले जानुपर्छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको माग पनि थोरै छ र वास्तवमा अहिले हैन हाम्रै बेलबारी नगरपालिकामा 50% विद्यार्थी तपाईँहरूसँग छ। त्यो 50% विद्यार्थीहरूले गुणस्तरयुक्त शिक्षा पाउनुपर्छ। हामीले त्यो विद्यार्थीहरू भविष्यको राष्ट्र निर्माता हैन, उनीहरू चाहिँ सुशिक्षित, हैन, सुयोग्य र सभ्य नागरिक, सबै देश विदेश बुझ्न सक्ने नागरिक, त्यो सँगै चाहिँ देश विदेशमा जाँदाखेरि त्यो हामीले दिएको क्वालिटीले उनीहरू त्यहाँ पनि कम्पिटिसन गर्न सक्ने शिक्षा दिन तपाईँहरू सफल हुनुहोस्।
संस्थाले विगतमा दिँदै आएको 10% छात्रवृत्ति प्रावधानलाई निरन्तरता दिने प्रतिबद्धता जनाउँदै शिक्षा ऐनमा निजी विद्यालय विरुद्धको पूर्वग्राही दृष्टिकोण अन्त्य गर्न माग गरेको छ। आवश्यक परेमा विद्यालय राष्ट्रियकरण गर्ने वा सबै विद्यार्थीलाई भौचर प्रणाली मार्फत विद्यालय छनौटको अवसर दिनुपर्ने विकल्प पनि ज्ञापन पत्रमा राखिएको थियो।